इकोनोमिक्समा एउटा टर्म छ इन्डस्ट्रियलाइजेसन, जसको अर्थ हुन्छ कुनै पनि देश जो सब्सट्यान्सियल फार्मिङ बेस्ड इकोनोमी छ, बिस्तारै ट्रान्सफर्म हुन्छ म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा। र यो ट्रान्सफर्मेसन, यो सिफ्ट के कुरामा डिपेन्ड गर्छ भन्दा machines, factories, mass production, export जस्तो कुरामा डिपेन्ड गर्छ, अनलाइक पहिला हुने जस्तो म्यानुअल लेबर। यस्तो हुनुको कारण चाहिँ कुनै पनि देश, कुनै पनि इकोनोमी एग्रिकल्चर गरेर मात्रै वेल्थ क्रिएसन गर्न नसक्ने सिचुएसनमा जब पुग्छ, जब मात्रै लेबरलाई एब्जर्ब गर्न छोड्छ, तब त्यो देशमा, त्यो इकोनोमीमा इन्डस्ट्रिजहरूको खाँचो पर्छ र बिस्तारै बिस्तारै देशहरूमा इन्डस्ट्रियलाइजेसन हुँदै जान्छ। इन्डस्ट्रियलाइजेसनले चाहिँ सोसाइटीमा इनफ जब्सहरू क्रिएट गरेर समाजको लोवर लेभलको मान्छेहरूलाई, लोवर लेभलको स्किल भएको मान्छेहरूलाई बिस्तारै ट्रान्सफर्म गरेर एउटा मिडल क्लास अथवा लोवर मिडल क्लाससम्म पुर्याउन हेल्प गर्छ। त्यति मात्रै नभएर इन्डस्ट्रियलाइजेसनले नै मोडर्न इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, ग्लोबल कम्पिटिटिभनेस मेन्टेन गर्ने जस्तो कामहरू गर्छ। अब यो इन्डस्ट्रियलाइजेसनको पनि आफ्नै फ्लजहरू होलान्, ड्रब्याक्सहरू होलान्, but we are not discussing about that today. अब यो लेभलको इन्डस्ट्रियलाइजेसन भइसकेपछि सोसाइटीमा वेल्थ क्रिएसन हुन्छ र बिस्तारै बिस्तारै म्यानुफ्याक्चरिङ पनि अटोमेट हुँदै जान्छ, मान्छेहरू पनि वेल्दी हुँदै जान्छन्, वेल्दी इनफ टु अफोर्ड शिक्षा, स्वास्थ्य जस्तो कुराहरू, इभन एन्टरटेनमेन्ट पनि अफोर्ड गर्न सक्ने लेभलमा उनीहरू पुग्छन्। यसपछि चाहिँ सोसाइटी बिस्तारै ट्रान्सफर्म हुन्छ सर्भिस सेक्टरतिर, banking, finance, insurance, corporate specialization र टेक्नोलोजीतिर। र यो स्ट्रक्चरल ट्रान्सफर्मेसनलाई चाहिँ डिइन्डस्ट्रियलाइजेसन भनिन्छ। तर यदि कुनै ठाउँको इन्डस्ट्रिजहरू म्याच्योर इनफ भइसकेका छैनन् अर कुनै देशको इकोनोमीमा त्यो देशको म्यानुफ्याक्चरिङ सेक्टर अथवा इन्डस्ट्रिजले एउटा substantial sector of GDP contribute गर्दैन र त्यो नगर्दा नै यदि इन्डस्ट्रिजहरू बन्द भएर हामी डाइरेक्ट सर्भिस सेक्टरमा जान्छौँ भने चाहिँ त्यो सिचुएसनलाई प्रिम्याच्योर डिइन्डस्ट्रियलाइजेसन भनिन्छ। र यस्तो सिचुएसनमा सेमी स्किल्ड, अनस्किल्ड कामदारहरूले, लेबरर्सहरूले चाहिँ आफ्नो जब पनि गुमाउने, काम गुमाउने, नयाँ काम फेरि नपाउने सिचुएसन क्रिएट हुन्छ। र आज यो भिडियोमा हामी प्रिम्याच्योर डिइन्डस्ट्रियलाइजेसनको बारेमा कुरा गर्छौँ। नेपालले कसरी जानेर अथवा नजानेर प्रिम्याच्योर डिइन्डस्ट्रियलाइजेसन गर्न पुग्यो भन्ने कुराको डिस्कसन आज हामी यो भिडियोमा गर्छौँ। So I welcome you to the credit side. हामीले पहिलेदेखि पढ्दै बुझ्दै आएको कुरा चाहिँ के हो भन्दा नेपाल एउटा एग्रिकल्चरल इकोनोमी हो, कृषि प्रधान देश हो भनेर हामीले सानै हुँदादेखि पढ्दै आएको हो। एउटा पोइन्टमा सुरु सुरुमा पढ्दाखेरि नेपालको इकोनोमीको लगभग लगभग 90% अथवा भनौँ एटलिस्ट 80%सम्म इकोनोमी जिडिपीको कन्ट्रिब्युसन, जिडिपीलाई कन्ट्रिब्युट नगरे पनि एटलिस्ट पपुलेसनको 90% मान्छे चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट थिए। एटलिस्ट हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ एग्रिकल्चरमा डाइरेक्टली इन्भल्भ भएर आएको जेनेरेसन हो। त्यसपछि बिस्तारै एउटा टाइममा नेपाल म्यानुफ्याक्चरिङ अथवा इन्डस्ट्रिजहरूतिर सिफ्ट हुँदै गयो। मेरो विचारमा 2007 सालमा जुन फर्स्ट लेभलको प्रजातन्त्र आयो अथवा फर्स्ट एडिसनको प्रजातन्त्र आयो, त्यसपछि बिस्तारै नेपालमा फ्याक्ट्रिजहरू इस्ट्याब्लिस हुने चरण सुरु भयो। जसरी वर्ल्डमा भइरहेको थियो त्यही लेभलमा पुग्न नसके पनि Nepal was catching the right direction. तर बिस्तारै बिस्तारै एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ आजको दिनमा हाम्रो देशमा सर्भिस सेक्टरहरू, सर्भिस इन्डस्ट्रिज भनौँ न त्यसलाई, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज र सर्भिस इन्डस्ट्रिज, सर्भिस इन्डस्ट्रीको कन्ट्रिब्युसन एकदमै ठुलो चङ्क छ। हामीले यदि नेप्से हेऱ्यौँ भने, नेपालमा लिस्टेड भएको कम्पनीजहरू हेऱ्यौँ भने त्यसमा ठुलो मात्रामा चाहिँ हाइड्रो पावरलाई एक्सक्लुड गर्ने हो भने चाहिँ ब्याङ्किङ, इन्सुरेन्स अनि फाइनेन्स सेक्टर्सहरू यस्तो धेरैवटा आउँछ र म्यानुफ्याक्चरिङमा there are handful of companies, हातमा गन्न मिल्ने मात्रै कम्पनीजहरू छन्। अब यो कसरी भयो, नेपालले किन स्किप गर्यो, कसरी स्किप गर्यो भन्ने कुरा बुझ्दै जाउँ है त। यसको लागि चाहिँ हामी 1950s 60sतिर जानुपर्ने हुन्छ। 1950s भनेको 2007 साल, 2007 सालको अराउन्डमा चाहिँ हाम्रोमा प्रजातन्त्र आयो, मैले अगाडि भने जस्तै गरी। त्यसपछि बिस्तारै बिस्तारै नेपालमा 1950s 1960sतिरदेखि नेपालमा इन्डस्ट्रियलाइजेसन स्टार्ट भयो। हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, अनि त्यस्तै गरेर वीरगन्जतिर औद्योगिक क्षेत्र, यस्तो औद्योगिक क्षेत्रहरू डेभलप हुँदै नेपालमा इन्डस्ट्रिजहरू पनि रबर बन्ने, कागज बन्ने, जुत्ता बन्ने, there famous इन्डस्ट्रिजहरू नेपालमा बिस्तारै एउटा सानो स्केलमा भए पनि स्टार्ट हुँदै गएको थियो। हामी एक्सपोर्टिङ इकोनोमी थियौँ त्यो बेलामा पनि, धेरै टाढा नभए पनि इन्डियासम्म हाम्रो सामान एक्सपोर्ट हुन्थ्यो। र मैले यो पोइन्टमा के कम्पेयर गर्न खोजेको छु भन्दा यो टाइमतिर हाम्रो सिचुएसन र साउथ कोरियाको सिचुएसन लगभग लगभग उस्तै उस्तै नै थियो। साउथ कोरिया पनि भर्खरै भर्खरै वारबाट निस्केको थियो। नर्थ कोरिया साउथ कोरिया छुट्टिएर त्यो वारबाट निस्केको टाइम थियो। हामी पनि भर्खरै भर्खरै प्रजातन्त्र आएर डेमोक्रेसी इन्जोय गरिरहेको टाइम थियो। दुवैजनाले, दुइटै कन्ट्रीहरूले डेभलप गर्नुपर्ने थियो। यो पोइन्टमा हाम्रो जिडिपीको साइज चाहिँ लगभग 500 मिलियन थियो, 1 बिलियन पनि थिएन। मेरो विचारमा साउथ कोरियाको इकोनोमी 1 बिलियन जस्तो अराउन्डमा थियो होला। भोकमरीबाट गुज्रिरहेको एउटा देश जो भर्खर वारबाट निस्किएको छ, त्यो देशले यसरी डेभलपमेन्ट गर्यो नि, यो पछिल्लो 50 वर्षमा यस्तो डेभलप गर्यो। एज अ वर्ल्डको मेरो विचारमा टप 15 इकोनोमिजहरूमा साउथ कोरिया पक्कै पनि पर्छ। र आजको दिनमा यो कम्पेरिजनको कुनै खासमा भन्नुपर्दा तुक बन्दैन, होइन? हामीले कत्रो हुने, हाम्रो इकोनोमी कहाँसम्म पुऱ्याउने भनेर कम्पेयर गर्दाखेरि we can't compare with South Korea random यत्तिकै नम्बर लिएर, होइन? देशलाई सिङ्गापुर बनाउने अथवा स्विजरल्यान्ड बनाउने भने जस्तै गफ हुन जान्छ। तर पछाडि फर्केर हेर्दाखेरि हामीले जुन टाइममा हेटौँडा औद्योगिक क्षेत्र बनाउँदै थियौँ अथवा चाहिँ बालाजु औद्योगिक क्षेत्र अनि त्यसपछि गोरखकाली रबर बनाउँदै थियौँ, त्यो टाइममा साउथ कोरियाले ह्युन्डाईको सिपयार्ड्सहरू बनाउँदै थियो है। त्यस्तै पस्को स्टिल्सहरू बनाउँदै थियो साउथ कोरियाले। र आजको टाइममा आएर हेर्दाखेरि यो कम्पनीजहरू, यो इन्डस्ट्रिजहरूको स्केल हाम्रो पुरै देशको इकोनोमीसँगै कम्पेयर गर्दाखेरि पनि अनकम्पेरेबल लेभलमा ठुलो भइसकेको छ। सो साउथ कोरिया चाहिँ कसरी त्यहाँ पुग्यो? हामी पनि सँगै सँगैको लेभलमा रहेछौँ, तर त्यहाँसम्म कि त्यसको नजिक नजिकसम्म पनि आज हामी पुग्न सकेका छैनौँ। So it's a strange thing, एउटा मिराकल जस्तो देखिन्छ। सो इकोनोमिस्टहरूको बिचमा एउटा टर्म पनि छ, हाङ रिभर मिराकल भन्ने अथवा miracle on the river Han पनि भन्छन्। हाङ भनेको चाहिँ साउथ कोरियाको क्यापिटल सोलमा बग्ने रिभरको नाम हो। जसरी हाम्रोमा बागमती बग्छ, त्यस्तै गरेर बागमतीको वरिपरि बसेको सहर हो नि त काठमाडौँ। त्यस्तै गरेर नै हाङ रिभरको वरिपरि बसेको सहर भएको भएर miracle on the river Han भनेर यसलाई इकोनोमिस्टहरूले टर्म दिएको। र यो मिराकल चाहिँ what they consider is few इयर्समा, 5-7 वर्षमा नै साउथ कोरियाले कसरी आफ्नो इकोनोमीलाई एकदमै ट्रान्सफर्म गर्यो भन्ने स्टोरी चाहिँ यसमा हामीले पढ्न पाइन्छ। मैले अगाडि देखाएको त्यो ग्राफभन्दा मेबी यो ग्राफले चाहिँ अलिकति राम्रोसँग पिक्चर क्लियर गराउँछ होला। 1960sतिर, फिफ्टिजतिर हाम्रो इकोनोमी लगभग लगभग सँगै सँगै जस्तो थियो। 1 बिलियन पनि थिएन, लगभग 1 बिलियन थियो होला, होइन? जिरो जिरोको नजिकै छ। र आजको दिनमा कम्पेयर गर्ने भने we are almost त्यहीँ नै। र साउथ कोरियाको इकोनोमिज अहिले 1.9 ट्रिलियन जस्तो पुगिसकेको छ। सो अब यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा एउटा कन्सिस्टेन्सी फर्स्ट थिङ, अनि सेकेन्ड थिङ चाहिँ हामीले इन्डस्ट्रिजहरूलाई नै छोडेर जसरी सर्भिस सेक्टरमा सिफ्ट भइदियौँ, त्यसले गर्दा हाम्रो यति ठुलो ग्याप आजको दिनमा छ। अब यो कुरा कहाँनिर बिग्रियो भन्दा 90sतिरसम्म त ठिकै थियो, बहुदल आउनुभन्दा अगाडि नै। जब बहुदल आयो, त्यसपछि हाम्रो देशको इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरू एक एक गर्दै बन्द हुँदै गयो, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो देशमा पोलिसीको स्टेबिलिटी भएन, गभर्मेन्टको स्टेबिलिटी भएन। त्यसपछिको 30 वर्ष यदि कम्पेयर गर्ने हो भने लगभग लगभग प्रत्येक वर्ष जस्तो एउटा नयाँ नयाँ सरकार बनेको छ। सो गभर्मेन्टको स्टेबिलिटी नहुनु खासमा सेकेन्डरी कुरा हो। गभर्मेन्ट जतिसुकै चेन्ज भए पनि पोलिसी चाहिँ एकदमै स्टेबल भएर जुनसुकै सरकार किन नआओस्, हाम्रो पोलिसी चाहिँ इन्डस्ट्रिजहरूलाई थ्राइभ गर्नलाई, बाहिरबाट आएको इन्भेस्टमेन्टहरूलाई ग्रो गर्नको लागि, देशभित्रै पनि अपर्च्युनिटिजहरू क्रिएट गर्नको लागि फिजिबल बनाइदिने, राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिने पोलिसी चाहिँ स्टेबल, सरकार जतिसुकै चेन्ज भओस् हामीलाई के मतलब, त्यो हुन सक्थ्यो नि त। तर प्रब्लम के भइदियो भन्दा एभ्री टाइम नयाँ गभर्मेन्ट आउँदाखेरि, every time, every new year, every नेक्स्ट इयरको बजेटमा नयाँ नयाँ पोलिसिजहरू र पुरानो गभर्मेन्टले गरेको कुनै डिसिजन्सहरू, कुनै एउटा डिरेक्सनमा जाने गरेर गरेको डिसिजनहरू चेन्ज गरेर अर्को सरकारले फेरि नयाँ किसिमको पोलिसिजहरू ल्याउँदै गयो। एज सिम्पल एज that, जुन हामी सबैलाई थाहा छ, गभर्मेन्ट स्टेबल भएन भनेर हामीले जति धेरै कम्प्लेन गर्थ्यौँ, एक्जाममा एन्सर लेख्दा पनि लेख्थ्यौँ अनस्टेबल गभर्मेन्ट भनेर। So that was the reason नेपालमा आजको टाइममा इन्डस्ट्रिजहरू नहुनु, शून्य प्राय हुनुको रिजन चाहिँ त्यही नै हो। अब यसमा 1990s पछिको कुरा गर्ने हो भने जसरी फर्स्ट थिङ चाहिँ नेपालमा बहुदल आयो। बहुदलले एक त पोलिटिकल डेभलपमेन्ट, पोलिटिकल चेन्ज थियो र त्यो पोलिटिसियन्सहरूले हातमा आएको पावरलाई एक त आफैले कन्ट्रोल गर्न सकिरहेको थिएनन्, होइन? हातमा एकैचोटि धेरै पावर आयो भने के गर्ने जस्तो भइरहेको सिचुएसन थियो। अब इन्डस्ट्रिजहरूलाई सँगसँगै अगाडि लिएर जानलाई पनि अब इन्डस्ट्रिज भन्नाले फ्याक्ट्रिजहरू, फ्याक्ट्रिजमा पनि ट्रेड युनियन्सहरू खुल्न थाल्यो, होइन? फ्रिडम, डेमोक्रेसी त सबैको घर घरमा पुग्यो त्यसपछि। अनि स्टार्ट भयो ट्रेड युनियन मात्रै नभएर त्यसमा पार्टीको पोलिटिक्सहरू स्टार्ट भयो र इन्डस्ट्रिज बचाउने, इन्डस्ट्रिजलाई ग्रो गराउने भन्ने कुरा सेकेन्डरी भयो। त्यो कुनै अर्गनाइजेसनमा, कुनै एउटा फ्याक्ट्रीमा, कुनै इन्डस्ट्रीमा मेरो पोलिटिक्स चलोस्, मेरो पार्टीको पोलिटिक्स चलोस् भन्ने चाहिँ प्राइमेरी एजेन्डा पोलिटिकल पार्टीहरूको हुन थाल्यो, ठिक छ। र बिस्तारै बिस्तारै एज we all know हामी ओह्रालो बाटो हिँड्न थाल्यौँ, होइन? त्यसपछि र 90sकै टाइममा एउटा ट्रान्सफर्मेसन के भइदियो वर्ल्डमा भन्दा गल्फ वार चलिरहेको थियो, गल्फ वार सकियो, गल्फ वार सकियो। त्यसपछि गल्फ कन्ट्रिजहरू मिलेर के भन्यो भन्दा ल अब झगडा गर्न पुग्यो, हामी डेभलपमेन्टमा फोकस हुन्छौँ है। त्यसपछि स्टार्ट भयो गल्फतिर, खाडी देशहरूमा डेभलपमेन्टको यात्रा सुरु भयो। उनीहरूलाई के चाहिएको थियो भन्दा लेबर चाहिएको थियो, होइन? टेक्नोलोजीहरू वेस्टबाट लिएर आए, सस्तो लेबरहरू चाहिएको थियो। त्यसको लागि ठ्याक्क तयार भएर हामी बस्यौँ, किनकि हामीले हाम्रो देशको फ्याक्ट्रिजहरू बन्द गरिदियौँ। त्यसपछि हामीले लेबर्सहरूलाई चाहिँ गल्फमा एक्सपोर्ट गर्न थाल्यौँ। अब यो फ्याक्ट्री बन्द भएर यदि हामीले गल्फमा एक्सपोर्ट नगरेको भए चाहिँ हामी प्रब्लमेटिक सिचुएसनमा जान्थ्यौँ होला, होइन? तर यसले चाहिँ एउटा टेम्पोररी रिलिफ गर्ने काम गरिदियो कि, र त्यो खासमा भन्नुपर्दा आजको दिनसम्म पनि चलिरहेछ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो देशको म्यानुफ्याक्चरिङ, हाम्रो देशमा इकोनोमीमा म्यानुफ्याक्चरिङको पर्सेन्टेज हेर्ने हो भने आजको दिनमा लगभग लगभग 5% जस्तो ओभरअल जिडिपीको हिस्सा चाहिँ म्यानुफ्याक्चरिङले कभर गर्छ। अब यो कुरालाई मैले अगाडिदेखि लिइरहेको इक्जाम्पलमा साउथ कोरियासँग कम्पेयर गर्ने हो भने एउटा पोइन्टमा साउथ कोरियाको चाहिँ 32% जस्तो पुगेको थियो, 90sको कुरा हो क्यारे यो। त्यस्तै China, which is a rising power, 2000sमा हेर्ने हो भने 35% जस्तो चाइनाको पुगेको थियो। त्यस्तै अहिले रिसेन्ट टाइममा हेर्ने हो भने म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन चाहिँ आयरल्यान्डको इकोनोमीमा 38% जस्तो म्यानुफ्याक्चरिङले गरेछ आयरल्यान्डमा। अब यसमा फार्मा, होइन, फार्मास्युटिकल्स अनि IT र टेक्नोलोजीहरू जस्तो कुराहरूले गर्दाखेरि कन्ट्रिब्युट गर्न पुग्यो यिनीहरूले। तर हाम्रो म्यानुफ्याक्चरिङ, हाम्रो एक्सपोर्ट, हाम्रो जिडिपीमा के हुन्छ भन्दा हामीले गर्ने एक्सपोर्ट गर्ने कुराहरू भनेको अलैँची, अदुवा, त्यसपछि हाम्रो म्यानुफ्याक्चर हदैसम्म हुने भनेको चाहिँ गलैँचासम्म हो। त्योभन्दा धेरै हामीले एक्सपोर्ट गर्नै सकेका छैनौँ आजसम्म। अब यति कुरा बुझिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा डेभलपमेन्टको ल्याडरलाई बुझौँ है त। यसको पहिलो स्टेप भनेको चाहिँ एग्रिकल्चर हो। सोसाइटी पहिला सबसिस्टेन्स फार्मिङमा डिपेन्डेन्ट हुन्छ, पुरै परिवार खेतीपाती गर्छ। त्यसपछि खेतीपातीले मात्रै नपुगिसकेपछि, खेतीपाती अथवा एग्रिकल्चरले मात्रै पुरै पपुलेसनलाई एब्जर्ब गर्न छोडेपछि उसले अल्टरनेटिभ खोज्न थाल्छ। अलिकति ठुलो काम गर्नुपर्ने भइसकेपछि सोसाइटीमा अथवा TRIES industries है, सोसाइटीमा अथवा देशमा चाहिँ इन्डस्ट्रिजहरूको खाँचो पर्छ। यिनीहरूले मास प्रडक्सन गर्छन्, त्यसपछि त्यसलाई एक्सपोर्ट गर्छन्, लोवर स्किल भएको मान्छेहरू आएर काम गर्न थाल्छन्। यो म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ खासमा सबैभन्दा गाह्रो काम गर्छ। एउटा लोवर स्किल्ड वर्करलाई चाहिँ इम्प्लोएबिलिटी दिने काम खासमा म्यानुफ्याक्चरिङ सेक्टरले गर्छ। जसले खासमा केही सिकेको हुँदैन, उसले भर्खरै एग्रिकल्चर गरेर अलिकति आफ्नो खेतीपाती गरेर जीविकोपार्जन गर्ने मान्छे अलिकति इभल्भ भएर आउने बेलामा केही स्किल छैन भने पनि यो इन्डस्ट्रिजले चाहिँ, यो सेक्टरले उसलाई एब्जर्ब गर्न सक्छ र बिस्तारै बिस्तारै उसमा स्किल्सहरू एड गरिदिँदै जान्छ over a period of time, होइन? स्पेसलाइजेसन आउँदै जान्छ उसमा पनि। अहिले जसरी हामीले रेमिटेन्सबाट एउटा सब्सट्यान्सियल पोर्सन अर्न गरिरहेछौँ, त्यो इन्कमको सट्टामा हामीले चाहिँ सामानलाई एक्सपोर्ट गरेर सँगसँगै आफ्नो टेक्निकल क्यापेबिलिटिजहरू पनि इम्प्रुभ गर्दै, इन्क्रिज गर्दै हामीले इन्कम जेनेरेट गर्न सक्छौँ। र एउटा एकदमै राम्रो पार्ट भनेको देशको गभर्मेन्टको लागि एउटा बेस्ट पार्ट के हुनसक्छ भन्दा यसले चाहिँ एउटा एकदम स्ट्रङ ट्याक्स बेस बनाइदिन्छ। र यसरी ट्याक्स बेस बढिसकेपछि चाहिँ उनीहरूले पब्लिक सर्भिसहरू, गभर्मेन्टले पब्लिक सर्भिसहरू पनि बेटर वेमा दिन सक्छ। आज जसरी पब्लिक सर्भिस दिनको लागि, हाम्रो आफ्नै सिटिजन्सलाई सर्भिस दिनको लागि गभर्मेन्टसँग पैसा नपुगेर एक्सटर्नल लोन अथवा इन्टरनलै लोन लिएर भए पनि कभर गर्नु पर्ने सिचुएसन जुन छ, त्यस्तो सिचुएसन चाहिँ आउँदैन थियो। र अब बिस्तारै यति भइसकेपछि मान्छेहरू एजुकेटेड हुँदै जान्छन्, पढ्दै जान्छन्। त्यो भइसकेपछि बिस्तारै इन्डस्ट्रिजहरूमा अटोमेसन आउनुपर्छ, आउन थाल्छ, होइन? सबैजनाले हातैले गर्ने भन्ने कुरा हुँदैन, which we can clearly see as a China जसरी इभल्भ भयो over a period of few decades। आजको दिनमा थोरै न नयाँ जेनेरेसन फ्याक्ट्रिजमै गएर सबैजनाले त्यही काम गरेर बस्छन्, होइन नि? अटोमेसन आयो, अहिले त एआई आएर उनीहरूलाई रिप्लेस गर्दैछ, त्यो गर्नु पनि पर्छ। र बिस्तारै यति एजुकेटेड भइसकेपछि सोसाइटी बिस्तारै सिफ्ट हुन्छ सर्भिस सेक्टरतिर, जस्तै ब्याङ्किङ, मैले अघि भने जस्तो फाइनेन्स, होइन? यसले चाहिँ खासमा इन्डस्ट्रिजहरूलाई नै एउटा बेस प्रोभाइड गर्ने हो। टेक्नोलोजी के को लागि? त्यही इन्डस्ट्रिजहरूलाई बेटर बनाउनको लागि होइन, सामान बेटर प्रड्युस गर्नको लागि होइन, सर्भिसेसहरू बेटर रेन्डर गर्नको लागि होइन। यो डेभलपमेन्टको ल्याडर भनेको चाहिँ यो एउटा एउटा कोइन्सिडेन्समा बनेको ल्याडर चाहिँ होइन, यो एउटा फिक्स्ड ल्याडर हो, होइन? यो चढ्नुपर्ने स्टेप्सहरू नै यही नै हो, होइन? यही स्टेप नै चढ्नुपर्ने हो। Let's check, अब यो स्टेप्सहरू चाहिँ कसरी अरू देशहरूले फलो गरेका थिए भनेर बुझ्नु पर्दाखेरि 18th 19th सेन्चुरिजतिर हेर्ने हो भने युके वाज the pioneer, होइन? इन्डस्ट्रियलाइजेसनमा बिस्तारै एग्रिकल्चरबाट मान्छेहरू सिफ्ट भएर इन्डस्ट्रिजहरूतिर जाँदै थिए। यो इन्डस्ट्रियलाइजेसनको कुरा गरेको। त्यही टाइममा UK was the most powerful country on earth, होइन? ब्रिटिस एम्पायरमा त कहिले सनसेट नै हुँदैन भन्ने लेभलको एम्पायर यिनीहरू खडा गरेर बसेको थिए। त्यसपछि बिस्तारै आयो इन्डस्ट्रियलाइजेसन, कतातिर सिफ्ट भयो भन्दा युएस, जर्मनी, जापानतिर सिफ्ट भयो। यो चाहिँ एन्ड अफ 19th century र बिगिनिङ अफ 20th सेन्चुरीमा इन्डस्ट्रियलाइजेसन यो देशतिर सिफ्ट भयो। र as you know, World War भयो। त्यो टाइममा वर्ल्ड वार भइसकेपछि युकेको पावर चाहिँ यही देशहरूतिर गयो। त्यसपछि बिस्तारै 1960sमा हेर्ने हो भने, 1960s पछि हेर्ने हो भने साउथ कोरिया, ताइवान, सिङ्गापुर जस्ता देशहरू डेभलप हुन थाले इन्डस्ट्रिजमा। र जो कन्ट्रीहरू इन्डस्ट्रिजमा डेभलप्ड छन्, इन्डस्ट्रियलाइज छन्, त्यही कन्ट्रिजहरू नै वर्ल्डमा पावरफुल कन्ट्रिजहरू बन्छन्। त्यस्तै चाइना हुन थाल्यो 1980s पछि र as you know, China is one of the most powerful countries on earth आजको दिनमा आइपुग्दासम्म। र यही डेभलपमेन्ट ल्याडरको यो बिचको स्टेप इन्डस्ट्रियलाइजेसन चाहिँ नेपालले स्किप गर्यो। यसलाई कभर गरिदियो के कुराले भन्दा, yes, as we all know, remittance भन्ने कुराले कभर गरिदियो। रेमिटेन्स कसरी आउन थाल्यो भन्ने कुरा मैले भनिहालेँ। 90sमा जसरी हामी प्रिम्याच्योर रूपमा डिइन्डस्ट्रियलाइज भयौँ, त्यही ठाउँको लेबरलाई चाहिँ गल्फ कन्ट्रिजहरूले एब्जर्ब गरिदियो, पैसा आउन थाल्यो, देशमा पैसा भित्रिन थाल्यो। यसो हेर्दा फरेन रिजर्भ पनि राम्रै देखिन्छ। त्यसपछि घर घरमा मान्छेहरूलाई खान लाउन त अझै एभरेज मान्छेहरूभन्दा राम्रो हुन थाल्यो। अनि देशमा इकोनोमी, सरी, देशमा इन्डस्ट्रिजहरू बन्नु नबन्नु कुनै ठुलो डिफ्रेन्स भएन। र आजको दिनमा हेर्ने हो भने नेपालमा जिडिपीको 33% कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सले गर्छ। यसो हेर्दाखेरि चाहिँ हामी धेरैजनाले लाग्न सक्छ, योभन्दा धेरै मान्छेहरू त इन्डियाबाट गएर काम गरेर हुन्छन्, होइन? त्यसो भए त इन्डियाको पनि त सिचुएसन यस्तै हुनुपर्ने हो नि जस्तो लाग्न सक्छ। तर खासमा भन्नुपर्दा इन्डियाको ओभरअल जिडिपी लगभग 3-4% मात्रै कन्ट्रिब्युसन रेमिटेन्सले गर्छ। साउथ एसियाकै ओभरअल एभरेज हेर्ने हो भने पनि 8% मात्रै छ। त्यही सिचुएसनमा हाम्रो रेमिटेन्समा डिपेन्डेन्सी चाहिँ 33% छ। अब यो कुरा किन यति इम्पोर्टेन्ट हुन्छ भन्दा कुनै एउटा टाइममा कथम कदाचित, जस्तै अलिकति टाइम अगाडि मिडल इस्टमा वार हुन थाल्यो, होइन? त्यो सिचुएसन आउने बित्तिकै नेपालमा एउटा स्ट्रेस नै हुन थाल्यो नि त फ्यामिलिजहरूलाई, अरूमा डिपेन्डेन्ट भएर बस्नु पर्दाखेरि, होइन? हामी त कसैसँग डिपेन्डेन्ट नभएको मान्छेहरू हो, अरू कुनै पनि देशले रुल नगरेको देश हो हामी त, होइन? यस्तो सिचुएसनमा हामी आज चाहिँ वर्ल्डमा अरू देशहरूमा, स्पेसली मिडल इस्टतिर गएर यति धेरै डिपेन्डेन्ट भयौँ। मिडल इस्टमा अथवा मिडल इस्टको देशहरूले चाहिँ भोलिको दिनमा गएर ल हामीलाई चाहिएन बाहिरको कोही मान्छे पनि, स्पेसली यो लोवर स्किल्ड लेबरर्सहरू चाहिँ हामीलाई चाहिएन, फिर्ता जाऊ आफ्नो घर भनेर भनिदियो भने we don't have any other option। यसरी डिपेन्डेन्ट भएर बस्दाखेरि चाहिँ एउटा इमिडिएट सिचुएसन चाहिँ एउटा फ्यामिलीमा पर्न जान्छ, जुन चाहिँ फ्यामिली रेमिटेन्समा डिपेन्डेन्ट छ त्यसमा पर्छ। त्यसपछिको सिचुएसनमा चाहिँ यदि ऊ फिर्ता गयो है, मिडल इस्टमा काम गरेको मान्छे भोलिको दिनमा फिर्ता गयो नेपालमा भने त्यो वर्करहरूलाई एब्जर्ब गर्ने इन्डस्ट्रिजहरू हाम्रो देशमा छैन। एउटा इक्जाम्पल लिउँ, सपोज कोही मान्छे मिडल इस्टमा गएर काम गर्यो, दुःख गर्यो, काम गर्यो उसले, ठिक छ, लो स्किल्ड भनेर मैले धेरै इक्जाम्पल लिएँ। ऊ लो स्किल्ड नभएर हायर स्किल्सहरू पनि उसले सिक्दै गयो र गर्दा गर्दै उसले चाहिँ त्यो बालुवा ड्रिल गरेर तलबाट तेल कसरी निकाल्ने भन्ने एक्सपर्टिज पनि उसले लियो। भोलिको दिनमा नेपालमा गएपछि के गर्ने? कुन इन्डस्ट्रीले उसलाई एब्जर्ब गर्छ, होइन? यो सेलेबल स्किल्सहरू चाहिँ टु the large extent यस्तो देशहरूबाट आउँदाखेरि चाहिँ उनीहरूले गेन गर्न सकेका हुँदैनन्, जुन चाहिँ नेपालमा एक्ज्याक्टली काम लागोस्, होइन? फाइनेन्स हुनसक्छ, ब्याङ्किङ, हेल्थ केयर, यस्तो कुराहरू त लागु हुनसक्छ, तर इन्डस्ट्रिजमा यदि गएर कसैले काम गरेछ भने नेपालमा न त एउटा इन्डस्ट्री छ र बनाए नै भने पनि नेपालमा हाइड्रो पावर इन्डस्ट्री बन्ला। अब भोलि त्यहाँ गएर कसरी गर्ने? ठिक छ, बिस्तारै ट्रान्सफरेबल स्किल्सहरू त अरू डेभलप गर्न सकिएला, तर एक्ज्याक्टली रेप्लिकेट गर्न सक्ने स्किल्सहरू चाहिँ हामीले सिकेको हुँदैनौँ जो बाहिर गएर काम गरेका हुन्छन्। अब मैले यो भनिरहँदा चाहिँ कुनै एउटा गभर्मेन्टले, कुनै एउटा लिडरले, कुनै एउटा पोलिटिकल पार्टीले गर्दा चाहिँ यस्तो प्रब्लम आयो भनेर भन्न खोजेको होइन। यो खासमा हाम्रो लागि चाहिँ एउटा स्ट्रक्चरल प्रब्लम हो। हाम्रो स्ट्रक्चरमै समस्या कस्तो छ भन्दा हाम्रो एक त गभर्मेन्ट स्टेबल हुँदैन, गभर्मेन्ट स्टेबल भयो भने पनि हाम्रो गभर्नेन्स स्टेबल हुँदैन है। त्यो नहुनु भनेको हाम्रो पोलिसिजहरू स्टेबल हुँदैन, नो स्टेबिलिटी है। कोही विदेशबाट फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरू अथवा ठुलो इन्डस्ट्रियलिस्टहरू, उसले के सोच्छ भन्दा म नेपालमा गएर अब एउटा नयाँ इन्डस्ट्री खोल्छु, एउटा फ्याक्ट्री म्यानुफ्याक्चरिङ युनिट खोल्छु, एउटा ग्रिनफिल्ड डेभलपमेन्ट गर्छु, हरियो चौर छ, म सुरुदेखि स्टार्ट गर्छु। यो भन्यो भने उसलाई it might take लगभग 4-5 वर्ष even to set up his own business, होइन? बिजनेस सुरु गर्न, प्रडक्सन सुरु गरेर मार्केटमा बेच्नलाई नै 5 वर्षसम्म लाग्न सक्छ। जग्गा खोज्छ होला उसले, जग्गा खोज्ने पनि एउटा प्रोसेस हुन्छ, त्यसपछि त्यहाँ कम्पनी रेजिस्टर गर्छ होला, ट्याक्सेसनको डिफ्रेन्ट कुराहरू मिलाउँछ होला, त्यसपछि फ्याक्ट्री सेटअप गर्न स्टार्ट गर्छ होला, स्किल्ड म्यान पावरहरू लिएर आउनुपर्छ होला विदेशबाट। यो सबै कुरा गर्नलाई उसलाई लगभग 4-5 वर्ष लाग्न सक्छ। यति गरिसकेपछि अर्को 4-5 वर्ष लगाएर उसले बल्ल प्रफिट निकाल्ने हो नि त। यो गर्ने टाइमसम्ममा can you imagine, government त टाढाको कुरा, गभर्मेन्ट त अरूतिर पनि चेन्ज होला। Can you imagine, can you guess, होइन, हाम्रो देशमा पोलिसी चाहिँ त्यो टाइमसम्म स्टेबल हुन्छ कि हुँदैन? पोलिसी जसले चाहिँ हाम्रो देशको नीति नियमहरू जसले चाहिँ इन्डस्ट्रिजहरूलाई, म्यानुफ्याक्चरिङलाई प्रमोट गरोस्। Can you guess ट्याक्सको रेटहरू लगभग लगभग स्टेबल हुनसक्छ त्यही रेन्जमा भनेर can you guess? हो, आजको दिनमा हेर्दाखेरि त्यस्तो ठुलो उथल पुथल, कहिले 15%, अर्को वर्ष चाहिँ 30% भनेर भएको छैन, तर problem is not the tax rate के। धेरैजनाले यसो सोच्दाखेरि चाहिँ धेरै ट्याक्स रेट हाई छ, किन त्यहाँ गएर काम गर्ने भन्ने एउटा कुरा आउन सक्छ, तर that is not the problem। Tax rate भलै तिमी 50% किन नल्याऊ, तर पोलिसीको स्टेबिलिटी दिन्छु म भन्यो भने को मान्छे गएर त्यहाँ फ्याक्ट्री सेटअप गर्दैन?
संसारमा जहाँसुकै जेसुकै होस्, वार किन नहोस्, हामी वारमा पनि जाँदैनौँ, होइन? नन अलाइन्ड भएर बस्छौँ। हाम्रो देश चाहिँ वारमा पनि जाँदैन। पोलिसीमा त्यस्तो धेरै चेन्ज पनि ल्याउँदैनौँ, सानोतिनो चेन्ज ल्याउँछौँ। चेन्जेस ल्याउँदा पनि तिमीहरूलाई फाइदा नै हुने चेन्जेस ल्याउँछौँ। हाम्रो देशमा आएर बिजनेस गर्न त, हाम्रो देशमा इन्डस्ट्रिज खोल्न त, तर ट्याक्स चाहिँ 50% लिन्छु। Do you think this is a big problem? Not at all. Tax save गर्ने अनेकौँ उपाय हुन्छ, they will do that. Tax यति पे पनि गर्छन् जसो तसो गरेर। 25% भयो भने पनि they are doing all the tax savings. Tax management गरेर इभेड गर्ने कुरा गरेको होइन, ट्याक्स म्यानेज गरेर राम्रैसँग सेभ गर्ने अनेकन उपायहरू हुन्छ अनि they will do that. र मैले फेरि यस्तो इक्जाम्पल लिनुको रिजन चाहिँ के हो भन्दा, यो एउटा कन्ट्रीको इक्जाम्पल हो, स्विजरल्यान्ड। स्विजरल्यान्डले फेरि 50% ट्याक्स चाहिँ लिँदैन है, मैले इक्जाम्पलमा भनेँ, तर 50% ट्याक्स त डेफिनेटली लिँदैन। तर मैले भन्न खोजेको सिचुएसन चाहिँ यो हो, हामीले अहिले 20% ट्याक्स लिन्छौँ भने हामीले 35% ट्याक्स लियौँ भने पनि तर हामी चाहिँ स्टेबल छौँ है। हाम्रो कन्ट्री चाहिँ पोलिसीको स्टेबिलिटी छ है। चाइनामा जस्तो आफ्नो देशको इकोनोमी, आफ्नो देशको इन्डस्ट्रिजहरूलाई चाहिँ एकदम प्रिफर गर्ने, विदेशबाट कसैलाई आउन नदिने पनि गर्दैनौँ। इन्डियामा जस्तो यदि पोलिटिकल चेन्जेसहरू हुँदासँगै ठुलो ठुलो ट्याक्सेसनमा चेन्जेसहरू आउने कुरा पनि हामी गर्न दिँदैनौँ। हामी चाहिँ एकदमै स्टेबल इकोनोमी छ, गभर्मेन्ट चेन्ज होस् केही फरक परेन भनेर यदि गभर्नेन्स स्ट्रङ हुने हो भने, पोलिसी मेकिङ स्ट्रङ हुने हो भने चाहिँ this should not be a big problem. यस्तै कुरा गर्दाखेरि चाहिँ मलाई भियतनामको पनि याद आयो है। Vietnam also was also in the similar situation. 1960sमा युएससँग वार भइसके पछिको सिचुएसनमा, वारबाट भर्खर निस्केको, यङ पपुलेसन टन्नै भएको देश। त्यसपछि how did they do भन्दा पोलिसीमा स्टेबिलिटी, गभर्मेन्ट चेन्ज होस् केही मतलब भएन, हाम्रो मेन फोकस भनेको चाहिँ इन्डस्ट्रिजहरूलाई प्रमोट गर्ने, युथहरूलाई इम्प्लोइमेन्ट दिने, जसरी हुन्छ डेभलपमेन्ट गर्ने। आजको दिनमा पनि हेर्ने हो भने तपाईँको आइफोन डिजाइन्ड इन क्यालिफोर्निया तर एसेम्बल्ड इन भियतनाम हुनसक्छ, होइन? त्यस्तै नाइकी होस्, स्यामसङ होस्, ठुलो ठुलो कम्पनीजहरूको एसेम्ब्लिङ युनिट, म्यानुफ्याक्चरिङ युनिट भियतनाममा भेटिन्छ। खासमा नेपालसँग कम्पिटेटिभ एडभान्टेज नभएको पनि होइन, त्योभन्दा ठुलो त हामीसँग जियोग्राफिकल एडभान्टेज पनि छ खासमा। हो, हामी स्विजरल्यान्ड जस्तो एकतिर फ्रान्स, एकतिर जर्मनी, एकतिर इटली, एकतिर अस्ट्रिया भएर बसेको ल्यान्डलक्ड कन्ट्री डेफिनेटली होइन है। दुईवटा ठुलो जायन्टहरू चाइना र इन्डियाको बिचमा बसेका छौँ, होइन? Both countries are not known to be very friendly nation, होइन? वर्ल्ड वाइड नै हेर्ने हो भने पनि, but they are not the worst neighbours, होइन? नेपाल जस्तो सिचुएसनमा छ, आफ्नो कम्पिटेटिभ एडभान्टेज अथवा जियोग्राफिकल एडभान्टेज चाहिँ लिन सक्नुपर्ने हो। त्यत्रो ठुलो पपुलेसन, नर्थतिर 1.5, साउथतिर 1.5 लगभग लगभग पपुलेसन भएको ठाउँमा आफ्नो कुनै 4-5वटा प्रडक्टहरूमा स्पेसलाइजेसन गरेर हामी त्यहाँको मार्केटमा छिर्न नसक्ने भन्ने कुरा त हुँदैन थियो होला नि त। It's a very simple question. हामीले केही डिस्कभर गर्न सक्थ्यौँ होला नि त। त्यो नसके पनि त्यहाँको मार्केटमा के कुरा चाहिने सामान छ जुन चाहिँ उनीहरूले बनाउन सकेका छैनन्, चाइनाले नै बनाउन नसकेको पनि त केही सामान छ होला नि वर्ल्डमा, त्यो सामान हामीले बनाउन सक्थ्यौँ कि? We should have gone towards that side. र यति सोचिसकेपछि फेरि पोलिटिकल will power चाहिन्थ्यो त्यसमा, अनि पोलिसीमा कन्सिस्टेन्सी चाहिन्थ्यो। That was all what we needed. अब यसरी म्यानुफ्याक्चरिङलाई जसरी हामीले स्किप गऱ्यौँ, होइन, बन्दै गरेको म्यानुफ्याक्चरिङ सेक्टरलाई जसरी हामीले डेमोलिस गऱ्यौँ, हटाइदियौँ, अब यसको इकोनोमिक कस्ट मात्रै नभएर एउटा सोसियल कस्ट पनि छ। त्यो चाहिँ के हो भन्दा म्यानुफ्याक्चरिङले इम्प्लोइमेन्ट मात्रै क्रिएट गर्दैन, इकोनोमीलाई कन्ट्रिब्युट मात्रै गर्दैन, युथलाई स्किल मात्रै दिँदैन, एउटा के पनि दिन्छ भन्दा रिजन टु स्टे दिन्छ के, होइन? तपाईँ हामी जस्तोलाई अलिकति स्किल्ड वर्कर भनौँ न एक हिसाबमा, अलिकति पढे लेखेको मान्छेहरूलाई काम पाउन नेपालमा त खासै गाह्रो छैन, पाइन्छ। तर जो चाहिँ अलिकति अनस्किल्ड मान्छेहरू छन्, सेमी स्किल्ड मान्छेहरू छन्, रुरल पपुलेसन जुन छ, ऊ चाहिँ सहर पस्ने बित्तिकै गर्ने काम के त? कुनै इन्डस्ट्रीमा, कुनै फ्याक्ट्रीमा गएर उसले काम गर्न पाउने ठाउँ किन छैन हामीसँग? जबकि हामीसँग त एउटा ठुलो chunk of population, rural population छ जो चाहिँ सेमी स्किल्ड अथवा अनस्किल्ड छ। म्यानुफ्याक्चरिङ यदि हामीसँग भइदिएको भए, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङ सेक्टर यदि हामीसँग भइदिएको भए चाहिँ त्यो पपुलेसनलाई सजिलैसँग एब्जर्ब गर्न सक्थ्यो। र जति जति देशहरू इन्डस्ट्रियलाइज्ड भए नि उनीहरूमा चाहिँ वेल्थको डिभिजन पनि प्रपर हुँदै गयो।
त्यो एउटा इलाइट ग्रुपहरूसँग मात्रै, एउटा इलाइट ग्रुपसँग मात्रै वेल्थ भएन कि बिस्तारै बिस्तारै त्यो डिस्ट्रिब्युट हुँदै गयो, स्प्रेड हुँदै गयो र सोसाइटीमा एउटा एकदमै स्ट्रङ मिडल क्लास बन्यो। अब नेपालमा चाहिँ हामी रेमिटेन्स मोडलमा गयौँ, होइन? प्रब्लम अर्कै थियो, तर त्यो प्रब्लमलाई चाहिँ यसो सिटामोल खाइदिइसकेपछि यसो सन्चो भएको जस्तो हुन्छ नि, टाउको दुखिरहेको हुन्छ, तर डिपमा चाहिँ अरू नै केही प्रब्लम भएको बेलामा पनि हामी एउटा सिटामोल, प्यारासिटामोल खाइदिन्छौँ अनि यसलाई ठिकै छ भन्ने जस्तो देखिन्छ। Remittance did exactly that. जुन चाहिँ यङ पपुलेसनलाई एब्जर्ब गर्नुपर्ने इन्डस्ट्री थियो, त्यो बन्द भयो, गल्फले कभर गरिदियो अनि बिस्तारै बिस्तारै देशमा पैसा आउन थाल्यो। फरेन करेन्सीको रिजर्भ पनि राम्रै भयो, होइन? आजको दिनमा हेर्दाखेरि हामीलाई त 14 महिनालाई, 16 महिनालाई, 2 वर्षलाई पुग्ने एक्सपोर्ट, सरी, इम्पोर्ट गर्न पुग्ने डलर त हामीसँग छ भनेर राष्ट्र ब्याङ्कले भन्छ, अर्थ मन्त्रालयले पनि त्यही भन्छ, अनि it sounds good. Sri Lanka जस्तो सिचुएसन त आउँदैन, होइन? इम्पोर्ट गर्नु पऱ्यो, पैसै छैन, लौ जा त तेल किन्नु पऱ्यो, कागज किन्नु पऱ्यो, पैसै छैन भन्ने सिचुएसनमा त हामी पुग्दैनौँ, किनकि रेमिटेन्सले धानिरहेछ नि त। तर मैले अघि भने जस्तै कुनै त्यो पपुलेसन देशमा फिर्ता गयो भने त्यसलाई एब्जर्ब गर्ने ठाउँ नै छैन। यदि कुनै एक्सट्रिम सिचुएसन वर्ल्डमा आइदियो र हामीले त्यो त्यो पोइन्टमा पुग्नु पऱ्यो भने चाहिँ हामी यसरी स्टक छौँ। अब लास्टमा, is it too late? Is it late? Yes, it is late. Is it too late? It's never too late, होइन? यसरी चाहिँ ढिलो त खासमा भइसक्यो। हाम्रो युथ, हाम्रो यङ पपुलेसन आजको दिनमा what they want to do, the first thing भनेको अस्ट्रेलियाको भिजा छिटो लाग्ने हो भने they would go to Australia, Canada, UK, US त अब ठप्प छ, होइन? In this way they could go anywhere, they would go anywhere यदि जान मिल्ने भए। त्यहाँ भएन भने Middle East or wherever के। आज त्यो सिचुएसन छ। तर देशमा अझै पनि पोटेन्सियल देखिने ठाउँ भनेको चाहिँ हामीले सानै बेलादेखि पढ्दै आएको एउटा कुरा के छ थाहा छ? 83,000 मेगावाटको इलेक्ट्रिसिटी प्रड्युस गर्ने क्यापेसिटी छ। हामीले यो युटिलाइज गरेका छैनौँ। अझै पनि यसमा म्यासिभ इन्भेस्टमेन्ट गरेर, ठुलो इन्भेस्टमेन्ट गरेर हाम्रो पर युनिट कन्जम्सन पनि बढाउने, खाना पनि यसैमा पकाउने, गाडी पनि यसैले चलाउने हो भने यो प्रडक्सनमै पनि हामीले ठुलो पपुलेसनलाई चाहिँ म्यानुफ्याक्चरिङमा अझै पनि लगाउन सक्छौँ। यो आइडिया भएको हामीसँग 20 वर्ष भइसक्यो, तर we are not implementing it yet. एउटा कुरा। अर्को कुरा मैले अगाडिदेखि भन्दै आएको कुरा के थियो भन्दा पोलिसीमा स्टेबिलिटी भएन भन्ने कुरा छ र सायद यो 55 सालतिर पछि कङ्ग्रेसको गभर्मेन्ट पछि होला सायद यो this the first time we have a majority government. Majority मात्रै नभएर we have almost two third नै, लगभग लगभग टु थर्ड नै भन्दा पनि हुने जस्तो गभर्मेन्ट छ। र अब पोलिसीको स्टेबिलिटी हुन्छ हुँदैन भन्ने कुरा त टाइमले देखाउला, तर हुन सक्ने चान्स चाहिँ छ है। अहिले राम्रो होस् नराम्रो होस्, तर एउटा पोलिसीको स्टेबिलिटी चाहिँ दिन मिल्यो नि त। त्योसम्म सिचुएसन छ र यसले गर्दा चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट देशभित्र भित्रिन सक्ने हाइयर पोसिबिलिटी हुन पुग्छ। यसरी हामीसँग आजको दिनमा अपर्च्युनिटिज चाहिँ राम्रै छ। एकदमै ठुलो म्यासिभ अपर्च्युनिटी त भन्न मिल्दैन, यो सधैँ थियो हामीसँग गर्न मिल्ने, तर पोलिटिक्स पनि एड भइदिएको भएर अलिकति राम्रो अपर्च्युनिटी छ जस्तो देखिन्छ। तर फेरि अपर्च्युनिटी हुनु र आउटकम हामीले जेनेरेट गर्न सक्नु are not the same thing है। खासमा भन्नुपर्दा बङ्गलादेशमा हेर्ने हो भने they didn't have this big opportunity, तर पछिल्लो 20 वर्षमा how they transformed एउटा गार्मेन्ट इन्डस्ट्रीलाई वर्ल्ड वाइड रूपमा, भलै त्यो एकदम हाइएस्ट क्वालिटीको गार्मेन्ट प्रड्युस नगरे पनि आज वेस्टमा, युरोपमा अथवा अमेरिकामा गएर कुनै पनि स्टोरमा अलि अफोर्डेबल रेन्जको प्रडक्टहरू हेरेर यसो ट्याग पल्टाउने हो भने 99% sure that that would be made in Bangladesh, होइन? त्यो लेभलको कन्सिस्टेन्सी पोलिसीमा हामीलाई चाहिन्छ र यो 5 वर्षमा बन्ने, 5 वर्ष मात्रै एउटा सरकारले गरेर हुँदैन। त्यसपछि आउने सरकारहरू पनि कन्सिस्टेन्टली रूपमा लागिराख्यो भने चाहिँ यसमा डेभलपमेन्ट हुनसक्छ। त्यस्तै मैले सुरुमा लिएको इक्जाम्पल पनि साउथ कोरिया जसरी 1950sदेखि कन्सिस्टेन्ट रूपमा आजसम्म पनि लाग्दै गयो, त्यही पोलिसीमा लाग्दै गयो, देशमा भएको इन्डस्ट्रिजहरूलाई, कम्पनीजहरूलाई जसरी प्रमोट गर्दै गयो, चाइना जसरी डेभलप भयो आफ्नो देशको इन्डस्ट्रिजहरूलाई प्रोटेक्ट गरेर, त्यो हिसाबमा अगाडि बढ्न सक्यो भने we still have that potential. जसरी मैले साउथ कोरिया कम्पेयर गरेँ 1950sमा यस्तो भयो भनेर, आजको टाइम र 1950sको टाइम त आकाश जमिनको फरक छ।
चाइनाले यसरी डेभलप गर्यो त 20 वर्षमा डोमेस्टिक इन्डस्ट्रिजहरूलाई प्रोटेक्ट गरेर डेभलप गर्यो भनेर भन्दा पनि फेरि हामीले पनि त्यस्तै गरी डोमेस्टिक इन्डस्ट्रिजहरूलाई प्रोटेक्ट गर्न सक्ने सिचुएसन नहुन सक्छ कि चाइना जतिकै क्लोज हुन सक्नु पऱ्यो, अरू कोही पनि चाहिँदैन, म आफै डेभलप हुन सक्छु भन्ने पोलिसी बनाउन सक्नु पऱ्यो, त्यो पनि नहुन सक्छ। हाम्रो केही लिमिटेसन्सहरू पक्कै होला, तर अगाडि बढ्नको लागि we still have some potential. यसरी अगाडि बढ्दै गयौँ भने चाहिँ we definitely reach somewhere. मैले यो भिडियो चाहिँ कुनै पोलिटिकल पार्टीलाई अथवा कुनै गभर्मेन्टलाई दोष दिन अथवा अहिलेको गभर्मेन्ट आउने बित्तिकै एकदम कायापलट हुन्छ भनेर भन्नलाई पनि बनाएको होइन। I am just trying to show कि डेभलप्ड कन्ट्रिजहरू आजको वर्ल्डमा कसरी डेभलप भए, कुन स्टेप्स फलो गरे, मैले जुन तिनवटा स्टेपको ल्याडर हुन्छ भने कसरी फलो गरेर गए, त्यो कुराहरू हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर बुझ्नको लागि बनाएको। अब यस्तै टपिक्सहरू, इकोनोमिक्स, फाइनेन्ससँग रिलेटेड टपिक्सहरू if you are interested भने you should follow The Credit Side. र मैले यहीसँग रिलेटेड आर्टिकल सबस्ट्याकमा पनि लेखेको छु। I just pin in the description below and I'll see you in the next video in The Credit Side.